आगामी सेप्टेम्बर 2025 मा सम्पन्न हुन गइरहेको 55औं मिस्टर खरसाङ अनि 10औं मेन फिजिक्स प्रतियोगितालाई लिएर खरसाङ बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनको एउटा महत्वपूर्ण सभा संघको सभापति एवं अन्तर्राष्ट्रिय बडी बिल्डिङ निर्णायक सञ्जय छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। सभालाई संघका सचिव बसन्त थापाले सञ्चालन गरेका थिए भने सभामा संघका सदस्यगण लगायत खरसाङ वरिपरिका जिमहरूका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभामा विशेष यसपालि उक्त प्रतियोगिता कहिले गरिनु पर्ने, साथै प्रतियोगितामा कुन कुन श्रेणीमा खेलाइनु पर्ने भनी सबैको सरसल्लाह लिन आजको सभाको विषय रहेको थियो। सभापछि संघका सचिव बसन्त थापाले यसबारे हाम्रा संवाददातालाई विस्तृत रूपमा जानकारी गराएका छन्।
छैन नि, जानुपर्छ।
भाइहरूलाई नयाँ दियो भने चाहिँ होइन, नर्मल मात्रै होइन,
को छ? नर्बु छैन। होइन, सोनम पनि छ केटाले, नर्बु पनि छैन।
त्यो।
भनेर ल एउटा बनाउँ।
होइन, हाम्रो यसबाट तपाईँहरूलाई बोलाएको कारण चाहिँ प्रस्ताव राखेको। अब फेरि तपाईँले दिनुहुन्छ नि त, एथलेटिक्सहरू त तपाईँले दिनुहुन्छ, त्यो चाहिँ अब आजको मिटिङमा छलफल भयो भने चाहिँ राम्रो हुन्छ। पछि गएर हामी अब मिटिङ सकेपछि गएर फेरि भन्छ होइन दिएको भए पनि हुन्थ्यो, नदिएको भए पनि हुन्थ्यो, त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ। र आजको सभामा तपाईँहरूले जे हाउसले पारित तपाईँहरूले दिनुहुन्छ त्यसलाई नै आजको एजेन्डामा हामी सबै कुरा पारित गर्छौँ।
म अलिकति which is also very good point राखियो है, किनभने भने जस्तो नयाँ जो आउनेहरू छ उनीहरूले सिक पाउँछ, सिक्छ हो। I agree to that. Plus अझै भनेको कुरो पनि म एग्री गर्छु, किनभने if you give chances to the previous champions हुन्छ नि, जसले चाहिँ अब दुई ताल तिन ताल अलरेडी जितिसकेको छ, राइट, उनीहरूले ओभरस्याडो गर्छ अपकमिङ ट्यालेन्टहरूलाई, बुझ्नु होला। अपकमिङ ट्यालेन्टहरू अब बेसिकली यङ्स्टर्स जोहरू आउँदैछ, खट्दैछ, अब who are in the prime time क्या अहिले यति बेला, अब उनीहरूलाई चाहिँ अलिकति ओभरस्याडो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मेबी लाइक अझैले भनेको जस्तो maybe in the long run पछि यहाँबाट we might not get proper body builders हुन्छ नि अब, किनभने it's already overshadow हो। ओभरस्याडो भएपछि त अब मान्छेले अब ए अब के कम्पिट गर्नु, दौडिराख्ने हो भन्ने हुन्छ। त्यसै पनि अब डिमोरलाइज हुन्छ क्या मान्छेहरू, यङ्स्टर्सहरूको कुरो चाहिँ म भनेको।
हामीले एउटा आइएफबिबीको जुन चाहिँ रुल्स एन्ड रेगुलेसन छ, त्यसलाई फलो गर्ने चाहिँ कुनै पनि टाइटल होस्, त्यो टाइटल चाहिँ जतिपल्ट पनि उहाँ च्याम्पियन हुन सक्नुहुन्छ। यो चाहिँ इन्टरनेसनल एज अ रुल हो। र हामीले के गरेको छौँ भने अहिले जुनियर मिस्टर खरसाङ राख्दा चाहिँ के भने त्यसमा चाहिँ जति नै हाम्रो अहिले न्यू जुन चाहिँ केटाहरू भाइहरू छ, उनीहरू चाहिँ फेरि त्यो जुनियरमा चान्सेस पाएको छ। मलाई जति सक्दो याद छ कि योपालि अब जति पनि आउँदैछ सबै नयाँ फेसै आउँदैछ जस्तो लाग्छ। र हामीले यसमा जुन चाहिँ यो 55th मिस्टर खरसाङको चाहिँ यसलाई चाहिँ ओपनै भएको चाहिँ यो चाहिँ कस्तो भने एज पर रुल चाहिँ।
नमस्कार सबैलाई। र Kurseong divisional body building and fitness एसोसिएसनद्वारा आज 20 अप्रेल 2025 को सुविधा बस्ती ग्राम सुधार समिति हलमा एउटा सभा श्री सञ्जय छेत्रीज्यूको अध्यक्षतामा सम्पन्न गरियो। र यसमा विशेष गरी हाम्रो यो आउने 14 सेप्टेम्बर 2025 को मिस्टर खरसाङमा हामी गर्न लागिरहेछौँ। र यसमा विशेष गरी पाँचवटा क्याटेगोरीहरू हामीले गर्दैछौँ। त्यसमा फर्स्टमा हुँदैछ 55th Mister Kurseong body building championship, त्यसरी नै 10 मेन फिजिक्स च्याम्पियनसिप, त्यसरी first women physique championship, first Mister Kurseong amateur body building championship, यसमा एज बार एजको लिमिट छैन, ओपन छ। त्यसरी first Mister Kurseong veteran body building championship, 40 to 50 इयर्सको क्याटेगोरीको यो बडी बिल्डिङ च्याम्पियनसिप अनि 50 एबभ ओपन यो एउटा बडी बिल्डिङ च्याम्पियनसिप गरिरहेको छौँ। र यसमा आजको सभामा विशेष गरी फिटनेस फ्याक्ट्रीबाट अनि कोर एनर्जी र अन्य जिमबाट पदाधिकारी अनि मेम्बर्सहरू आइदिनु भएको थियो। र हामीले एउटा सभा सम्पन्न गऱ्यौँ र सबैको सहमतमा आउने यो 55th मिस्टर खरसाङ च्याम्पियनसिपमा सबैले एउटा मिलेर योलाई सक्सेस गर्ने सबैको एउटा सभामा पारित गरियो।